नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले एउटा लघुकथा लिएर आएको छु। आजको कथाको शीर्षक छ केराको थाम। यो कथा लेख्नु भएको छ राजु छेत्री अपुरोजीले। अब ढिला नगरी आजको कथा वाचनतिर लाग्दैछु। घनघोर वर्षा भइरहेको थियो। उसलाई आफ्नो गन्तव्यमा जसरी पनि पुग्न नै थियो। बीचमा एउटा खोला थियो। सधैँ तरिरहेको खोलालाई बेवास्ता गर्दै माझ भेलमा के पुग्दै थियो। खोलाको वेग अझै तीव्र भएर आयो। अब ऊ पछाडि फर्किन पनि सक्दैनथ्यो, न अगाडि जान सक्थ्यो। उसलाई तैरिन आउँदैनथ्यो। उसले आफ्नो मृत्यु नजिक आएको आभास गर्न थाल्यो। उसलाई झट्ट भगवानको याद आयो र पुकार लायो। ऊ उडेर आँखा चिम्लिरहेको थियो। अकस्मात उसको शरीरमा आएर केही चिज ठोकियो। उसले च्याप्प समात्यो। त्यो केराको थाम थियो र त्यसैको सहारा लिएर खोला तर्न सफल भयो। खोलालाई जित्न सकेकोमा एकछिन रमायो अनि बिना बाजामै नाच्यो। आफ्नो गन्तव्यमा पुगेर फर्किए लगत्तै पुनः घनघोर वर्षा भयो। रात परिसकेको थियो। यो पालि पनि ऊ माझ भेलमा अलपत्र पर्यो। उसले पुनः भगवानलाई सम्झियो, तर यसपालि भगवानले भने उसको पुकार सुनेनन्। तीव्र गतिमा आइरहेको भेलले उसलाई ठेल्दै लग्यो। उसले प्राण नत्यागुन्जेल त्यही केराको थाम सम्झिरह्यो, जुन केही बेर पहिला आफू पारी तरेपछि जितको खुसीको झोकमा खोलामा नै बगाइदिएको थियो। यो कथा तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यस च्यानललाई सब्स्क्राइब, सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।